Hello guys, welcome to my new vlog है। सबैजना सन्चै आरामै हुनुपर्छ होला। म पनि यहाँ सन्चै आरामै छु कि। मेरो बाइक चाहिँ यहाँ छ फेरि। यो चाहिँ बाइकको यो रिबन है, रिबन। अनि त्यहाँ चाहिँ छ मेरो बाइक। हल्का फर्निचरको आवाज आइरहेको छ कि यो मेसिनहरूको। पन्जा चाहिँ नधोएको पन्जा कति दिन भयो यो पन्जा मैले यत्तिकै राखेको। यो पन्जालाई पनि धुनु छ कि अब चाहिँ। बाइक यहाँ मैले कति दिन भयो यहाँ स्टार्ट नगरेको। बाइक त जे होस् एकचोटिमा स्टार्ट हुन्छ कि है। अब यसलाई हल्का फुल्का सफा गर्नुपर्छ, सफा लास्टै फोहोर भएर बस्यो बाइक चाहिँ यहाँ। हेर्नु त है, डेन्जर फोहोर भएर बस्यो बाइक चाहिँ। एकछिन कोल्ड स्टार्ट पनि हुन दिउँ, अनि म सफा गर्छु बाइकलाई है त। साह्रै गाह्रो बनायो है गालीले है।
हाम्रो नानीले मलाई दुई पालि सुई हालेको।
अनि कहाँ गाउँमा गएर रक्सी खाएर आयो त नि?
कहाँ जाँदाखेरि अलिकति अलिकति थपियो।
हो, कहाँ गएर खाएर आयो खास रक्सी चाहिँ भन्नु त?
यसो घुम्दा घुम्दै पऱ्यो।
हो, ल।
धेरै घुमेन म त, दुई मुठा छि काटेर ल्याएँ है।
अँ अँ
काभ्रो र कति राम्रो खनायो है।
अँ, गाली खाएर भात नै मन लागेन।
आज त सियोले
ल ठिक छ, ल ल ल जानु माथि बारीतिर काम गर्न जानु है।
ल भन, मेरो त कन्या केटी हो, बडा बहिनी हो नानी है।
अँ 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 ल माथि बारीतिर जानु है, अब बिरुवा रोप्ने ठाउँमा है।
धन्यवाद।
है
को को
आलेको दाजुभाइ।
ए कहाँ?
अँ अस्ति तपाईँलाई के भने अरे तिनीहरूले बिरुवा रोप्ने बेलामा के भने अरे तिनीहरूले? भन्नु भन्नु।
ए धेरै नजाउँ कि हामीले जाने हौँ, तैँले के जाने हो भनेर है।
अँ त्यस्तो भने तिनीहरूले तपाईँलाई है। ल ल तपाईँ गएर नि आज थर्काउने तिनीहरूलाई है।
म चाहिँ उकेर लौ अनि पानी म भन्ने म चाहिँ है।
अँ
अनि बिरुवा अझ भित्रभित्र हाल्दा जरा ओ जरा खोइ भनेको मैले है।
अँ
अनि यसो डल्लो पारेर अनि डल्लो पारेर हाले है त्यो डल्लो भित्र है बाबु, त्यो डल्लोभित्र त्यो जराको डल्लोमा यो डल्लो पारेर हाले।
अँ अँ अँ
अनि यसो हुन नि त त्यसले त छकछका थियो, यस्तो जराले लिनुपर्छ भनेर थियो भनेको मैले है। त्योभन्दा बढी नहो।
ल अब चाहिँ म निस्किन लागेको है। यहाँ आज लम्मै गाउँतिर गएर रक्सी खाएर आएछ कि यहाँ, अनि त्यही भएर यहाँ सुजिताले गाली गरेछ कि है। यस्तै त हो अब गाउँघरमा है, घाँस काटेर आएछ है, अनि फेरि काम छैन भनेर फेरि गाउँतिर चार्न गएछ कि, रक्सी खान गएछ। अनि त्यही भएर सुजिताले गाली गर्दै थियो। अनि त्यहाँबाट नानीको बच्चाले मलाई भात पनि रुचेन भन्दै थियो। बुढो मान्छेले के गाली गरिराख्ने धेरै है। अनि यो चाहिँ मैले आज चाहिँ मेरो नयाँ हेलमेट लाएको छु कि है। नयाँ त के नयाँ भन्ने, एक वर्ष भइसक्यो यो हेलमेट लिएर आएको चाहिँ। यो ट्याक्क बाइक किन्दाखेरि आएको थियो कि यो हेलमेट, अनि त्यहाँदेखि मैले युजै गरेको थिएन आजसम्म मेरो हेलमेट, किनभने मेरो हेलमेट त धोआ नि त। अस्ति मुस्ताङको राइड गरेर आएको थिएँ, हेलमेट धोएको थियो, हेलमेटै सुकेको छैन कि, पुरा मखिया लगाइसकेको हेलमेट, तर हेलमेट सुकेको छैन कि, यस्तो झ्याउ भइरहेछ नि है त्यो हेलमेट नसुकेर। अनि त्यही भएर आज यो हेलमेटबाट भ्लग गरिरहेको छु है। के कस्तो आइरहेको छ एङ्गल, यो हेलमेट चाहिँ मलाई हल्का कस्तो टाइट टाइट हुँदो रहेछ क्या, तर ठिकै छ, कहिलेकाहीँको युजको लागि त भइरहेको छ है, तर not bad है। यो चाहिँ मेरो फेभरेट प्लेस है केटा हो। बाइक त सही उठ्छ नि यहाँनिर त। आमा बुझीले खतरा हेऱ्यो यार। पछाडिको टायर हल्का तालो तालो भयो कि है। अब चाहिँ धेरै कुदाउँदिनँ म, किनभने यस्तो अब पानी परिरहेको मौसममा पिचमा पनि त्यो लेउ लागिरहेको हुन्छ कि है, त्यसमा चिप्लेर लड्ने धेरै चान्सहरू हुन्छ। त्यही भएर चाहिँ म यसरी कुदाउँदिनँ, अब चाहिँ ठिक्क नर्मल तरिकाले जाने हो क्या। अनि म आज चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ बेसरमा मतलब खुदीमा त्यो हामखोला भन्ने एउटा वाटरफल छ क्या, झर्ना छ नि जुन, अस्ति नै म गएको थिएँ नि एउटा हामखोला भन्ने झर्नामा, हो त्यहाँ चाहिँ महोत्सव छ अरे कि है। अनि महोत्सव चाहिँ हिजो र आज हो फेरि है, दुई दिनको लागि मात्रै हो त्यो महोत्सव चाहिँ। अनि त्यो आज चाहिँ लास्ट दिन, त्यही भएर चाहिँ म जान लागेको है। आइच।
बाइकमा त तर पावर त कसम मिठो छ कि यो बाइकमा। अघि यस्तो डेन्जर टायर स्किड गरेको नि त्यो बटार्ने बेलामा। यो बाइकमा चाहिँ अलिकति पावर त अलिकति बढी नै छ कि है, त्यो भएर टायर स्किड बढी गर्छ क्या। त्यही भएर धेरै बटार्नु पनि हुन्न, ठिक गरी बटार्नुपर्छ। अनि अघि म के भन्दै थियो भन्दाखेरि त्यो महोत्सव फेरि 2 दिनको लागि मात्रै हुन्छ। महोत्सव चाहिँ हिजो र आजको लागि मात्रै महोत्सव चाहिँ, अनि त आज लास्टै दिन हो, त्यही भएर चाहिँ म जान लागेको हो क्या। म चाहिँ अहिले जाँदै थिएँ कि है, अनि यसो फेरि भुवन दाइले भेटिदिउँ भनेर, अनि मोबाइलको पनि हल्का सानो काम थियो कि, मोबाइल चाहिँ टाल्नुपर्ने थियो कि मेरो यहाँ मोबाइल फेरि बेकार छ, यो 9 वर्षको मोबाइल हो फेरि। अनि हाम्रो भुवन दाइले त तपाईँले चिन्नै भइसक्यो होला है, हाम्रो यहाँ युट्युब पनि छ है भुवन दाइको, के अरे के छ अरे दाइ, भुवन माइला है।
भुवन गुरुङ भ्लग।
अनि माइला भएको चाहिँ कुनमा, टिकटकमा?
माइला भ्लग 429 नै हो नि त होइन।
अँ
यदि मलाई चिन्नु भएकोले चाहिँ ठिकै भयो क्या, नचिन्नु भएकोहरूले यदि सुनिलको सब्सक्राइबर जति सबै मेरोतिर नि सब्सक्राइब गरिदिनु होला,
अँ म यहाँ के भन्छ अरे, यो सानो त्यो प्रोफाइलको उयो पनि राखिदिन्छु म है, प्रोफाइलको पनि राखिदिन्छु, त्यो युट्युबको प्रोफाइल हुन्छ नि जुन, स्क्रिनसट गरेर राखिदिन्छु यहाँ यो म स्क्रिनमा, अनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले।
सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि दाइको चाहिँ यहाँ खतरा मोबाइल पसल पनि छ है, फेरि यहाँ के के हो के के हो यो के अरे साइन्स ल्याबमा हुने चिज पनि छ है यहाँ।
शान्तिको छ है जस्तो यार, माइक्रोसफ्ट हो, माइक्रोसफ्ट
अँ यस्तो त दाइ मलाई थाहै हुन्न कि आमा मोबाइल त यार कति हो कति हो कि।
पुरा लथालिङ्ग छ। यस्तै हो मिस्त्रीको कामै लथालिङ्ग रहेछ कि।
अँ यहाँ पनि बाटो चाहिँ बनाउँदैछ है अहिले चाहिँ। ओए बस आइरहेको रहेछ नि त, डरै लाग्ने भाइ बस देख्दा त, तर डर चाहिँ मान्नुहुन्न है, झडाम जुडुम हिँडिदिने हो। ओए ठुलो छ क्या हो भने, ओए गहिरो त गहिरो छ यार यहाँनिर त, गहिरो त गहिरो रहेछ कि त्यहाँनिर। अब यहाँ एउटा ऱ्याम्प हान्नुपर्छ बिस्तारै स्लोली, 3-4 गियरमा भएर हल्का टायर स्किड खायो है, तर अब चाहिँ बढी हान्दिनँ भयो, बिस्तारै जाने हो। अहिले मलाई मम्माले गाली मात्रै गर्छ कि फेरि। भिज्यो नि सबै, छ्या सब भिज्यो यार, प्यान्ट र जुत्ता भिजिहाल्यो नि यहाँनिर तल। आइपुग्यो बेसर चाहिँ अहिले है, तर अब कपाल काट्ने कति बेला कति बेला, छ्या यो त एउटा कति बेला हो अब, कति टाइम लाग्छ मेरो अब काट्नलाई?
एकछिन 10 मिनट है।
एकछिन, ल एकछिन बस्नुपर्ने हुन्छ है, हामी भागिहाल्ने उता।
हजुर।
कपाल चाहिँ यार लामो त लामै पर्छ क्या, हल्का फुल्का यो साइड साइडको मात्रै मिलाइदिउँ भनेर हो, गाह्रो छ यार है। कपाल काटे काटे केटाहरू चाहिँ काटे काटे सब प्याक छ फेरि है। यहाँ कपाल काटिसक्यो कि है, यस्तो साइड साइडमा चाहिँ यस्तो हो कि फेरि मैले हान्ने भनेको चाहिँ यस्तो मुलेट कट है फेरि है, अरू कट चाहिँ हान्दिनँ फेरि है, यही मात्रै मैले हान्ने भनेको चाहिँ। केटाहरूले चाहिँ मलाई यहाँ अलिकति सुगरी बनाइदिनु है, सुगरी ट्याक्क अघिसम्म चाहिँ म फोहोरी थियो कि होइन, अझ एकदम सफा निट एन्ड क्लिन भइरहेको छ क्या है।
बनाउनै पऱ्यो नि दाइलाई।
यहाँ छ केटाहरू चाहिँ फेरि है, आइज अर्काले नुहाइदिँदा त यस्तो डेन्जर मजा आउने कि, आहा आनन्द सुतिरहम जस्तो कि आइज दह्रो अँ दह्रो मजा आमा यार बवाल।
यस्तो है। तपाईँ सुतिराख्नु नि त, म नुहाइराख्छु।
मेरो कपाल सुक्न चाहिँ अब आधी घन्टा लाग्छ कि है, गाह्रो छ जिन्दगीमा। के कसो हो है, दह्रो टाइम लाग्छ कि मेरो कपाल सुक्न चाहिँ के, गाह्रो छ गाह्रो।
हो हो।
अहिले चाहिँ यहाँ कपाल काटेर हिरो भइसकेको छु कि म है, हेर्न सक्नुहुन्छ यहाँ गुन्डा देख्यो होला गुन्डा अहिले चाहिँ है। बवाल त बवाल देखिया जस्तो छ है हेर्दाखेरि त, तर हो कि क्या हो भने है, राम्रो देखिया तर कपाल सपाल यस्तो यताउता ट्रिटमेन्ट सिटमेन्ट सब गरेको है, राम्रो देखिया तर यार यसो हेर्दाखेरि चाहिँ बवाल त बवाल है, दामी हो कसम बवाल छ। कपाल सपाल काट्यो ह्यान्डसम बनियो, त्यहाँ गएर केटी पटाउने हो कि अब केटाहरूले चाहिँ के भागिहाल्यो हामी हामखोलातिर है। पानी चाहिँ नपऱ्यो हुन्थ्यो आज, पानी पऱ्यो भने झन् टेन्सन हुन्छ कि फेरि। हामी चाहिँ अहिले भित्रीबाट जाँदैछौँ अहिले चाहिँ फेरि बेसरको गल्ली गल्लीबाट है। केटाहरूको चाहिँ सामान आएको छ अरे अहिले।
त्यही भएर चाहिँ जाँदैछौँ। आज चाहिँ मान्छेहरू पनि टन्नै गइरहेछ कि खुलीतिर है, हेर्न सक्नुहुन्छ। हेर्नु न बाइकको लाइन बाटै हो अरे के। अनि यो बाटोमा चाहिँ हल्का छिटो हिँड्नुपर्छ, तर अलिकति मेरो खुट्टा अघि ठोक्यो कि एउटा बेन्चमा ठोक्यो, त्यसले गर्दा बाइकै कुदाउनै भएन कि, कस्तो डेन्जर दुखायो खुट्टा यार। त्यही नै हो, यतातिर चाहिँ धेरै बस्नु पनि हुन्न कि। हेर्नु त जहाँसुकैबाट पहिरो खस्या यहाँ। ओ यहाँ पनि नयाँ पहिरो खसेछ अझै, यो थिएन नि त यो पहिरो।
होइन डोजरले सफा गरेछ फेरि गइ त।
अँ ओभर पहिरो जाने ठाउँ हो कि यो चाहिँ। यो बाटो बन्द भयो भने चाहिँ अर्को बाटो पनि छ उता साइडतिरबाट। अनि अस्ति अटो ठोकेको ठाउँ चाहिँ यहाँ हो है, यहाँ हो अटो ठोकेको ठाउँ चाहिँ यहाँनिर हो है तेरिका।
अँ यो
तर खतरा ठोकेको थियो नि त्यो अटो त है भित्तामा, ड्याम्मै यार पुरै। मान्छेहरू चाहिँ टन्नै जाँदैछ अझै पनि है, बाटोमा मान्छेहरू भेटेको भेटै छ। यो पुलमा चाहिँ हल्का बिस्तारै बिस्तारै केटा हो, जो पनि आउँदैछ है बिस्तारै। म यस्तोमा खतरा तर्सिछु एकचोटि, त्यो भएर मलाई चाहिँ आजकल कुदाउनै मन लाग्दैन यस्तो पुलतिर चाहिँ क्या, आनन्दरी हिँड्ने क्या बरु बिस्तारै। आजको दिनमा चाहिँ जहिले चेकिङ हुन्छ कि यहाँ चाहिँ गयो हुन्छ।
यता जाने मान्छे अझ त्यहाँ जाँदा गाह्रो हुन्छ त।
हजुर
यता बस्नुपर्ने कता यता आउनु भएको
खुट्टै भेट्दिनँ कि दिदी, अल्कोहल बाइक अनि लाइसेन्स बिल बुक ब्यागमा छ नि त, फोटो भयो नि हुन्छ।
लाइसेन्स
खोइ फोके
झन् यहाँ खाल्टा आएर चाहिँ बल्ल भेट्ने हो।
अँ होइन बल्ल भेट्छु कि दिदी, यहाँ न त भेट्दै भेट्दै ऊ भाग्यो नि त, ऊ भाग्यो, स्कुटर फनक्कै फन्काएर भागिहाल्यो नि हो।
भर्खर देखाएर गएको कि ल एउटाबाट समातेको थियौँ, अनि उहाँकै लागि आउनु भएको क्या।
अँ
धेरै मान्छेको थाहा हुन्छ नि त, यहीँबाट भर्खर गएको क्या, त्यहीँ राखेको थियो, त्यहीँबाट फर्काएको क्या।
लाउनु दिदी, सबै छ, के के हो के के हो त्यहाँ, सबै सामान एकै ठाउँमा राखिदिन्छु कि मैले।
कहाँ जानु लाग्नुभयो?
यहीँ अहिले यसो घुमघाम गरिदिउँ भनेर।
कहाँ धुवाउनु?
मेरो घर त यहीँ हो लमजुङै, उता सुन्दर बजारतिर। ए त्यो ब्याङ्क ए अँ सबै त्यहीँ छ।
अब सबै यहीँ छ मैले, त्यही भएर यहीँ राखेको
हुन्छ ल धन्यवाद।
ल।
है तेरिका धन्न पोके, हामीले त्यो बाइकको आवाज ठुलो भन्दै आइरहेको थियो नि है। क्या आमा या आमा, मैले कुदाउनु लागेको थिएँ कि झन्।
तैँले कुदाउन लाग्थ्यो तैँले कपे नै नदेखिरहेको अरे।
ल समात, मैले नदिएको अनि मैले सिधा ड्याङ्ग माथि गरिदिएको नि त अनि भयो।
सुरुमा गाडी हुन्छ होला है।
अँ अब हेरेँ कस्तो गर्छु मैले अब सोरुममा। यामा पुगेँ है, धन्न खुली भएन नि यहाँ।
अँ
यहाँ चेकिङमा तिर्नु पर्यो भए पैसा है। धन्न मैले लाइसेन्स बिल बुक त बोकेको क्या आज, नबोक्या भए त बर्बाद हुने रहेछ नि। केटाहरू चाहिँ कहाँ छ फेरि? केटाहरू गइसक्यो क्या तिनीहरू? ए हिँड वा हिँड, समाते समाते समाते। बबाल कसम बबाल पड्क्यो नि है पोके। तर जति पड्काए पनि है, जति बटारे पनि बाइकलाई चाहिँ कहिले पनि मिसफायर चाहिँ हान्नुहुन्न है। मिसफायर हाने कि बाइक सकियो कि, आफ्नो बाइकको चाहिँ आफैले माया गर्नुपर्ने हुन्छ कि। यो बाइकको टायर कति सानो हो भने त्यो स्प्लेन्डर बाइकको, यो होन्डा साइन रहेछ क्या है, कति सानो हो यो टायर। ए बा यो टायर त चिप्लिन होला र। जाम चाहिँ तर ओभर जाम रहेछ है। हामी जाम भयो भने चाहिँ पहिला गाँधीतिर जाने, गाँधीतिर मेरो थोरै काम छ गाँधीमा। ओइ मैले त दुइटा खुट्टा भेटाएको छु यार बाइकमा, डबल बसेर होला कि। ओए पार्किङ त आमा क्या धेरै हो।
पार हामी त माथि जाने हो।
अँ पहिला गाँधीतिर जाम है। ओहो पार्किङ त नसक्नु छ त यहाँ त। कहाँ
नगर रे नगर रे।
अँ कहाँ राख्ने हो र बाइक यता त भने। ओए यहाँनिर चेकिङ रहेछ त्यसको बाज।
होइन
जे पनि अहिले समात्ला, समात्यो नि त, समातिहाल्यो नि।
पार्किङ कता हो?
होइन मा उता जाने हो। है पोक्यो है सिसा त यार झाँसुकै है। यही हो कि के अहिले समात्यो नि, समात्दैन भने।
सक्दैन कि अफ रोडमा त के त्यो के नि खोजिरहेको हुन्छ।
अँ यिनीहरू अहिले रिस उठिरहेको हुन्छ कि यहाँ सरहरूलाई पनि होइन, रिस उठिरहेको हुन्छ नि त अहिले। यताको बाइक पार्किङ गर्ने टेन्सन, उताको के है, त्यसले गर्दा चाहिँ हल्का रन्किरहेको हुन्छ दिमाग। त्यो बेला चाहिँ हामी पर्नुहुन्न कि फेरि बिचमा के। लास्टै प्याक छ क्या हो भने ठाउँ त। ओइ गाँधीतिर जाऊँ है पहिला, गाँधीतिर। अँ त्यहाँ एउटा भिडियो बनाउने के मेरो काम छ थोरै।
बस आएको बस।
ओए लास्टै प्याक रहेछ तर यार, पुरा बस्नै नसक्ने प्याक छ त यहाँ त। थै तेरिका लास्टै प्याक छ तर है। ओए ट्राफिक सरले त डेन्जर हेरे त, किन हो यस्तो? हामी पोक्स ओए यहाँ ट्राफिक सरले त डेन्जर हेरे त पोके,
तिनीहरू त आएकै रहेन त।
तिनीहरू आउनु सकेन जस्तो लाग्यो। पार्किङ लास्टै प्याक छ नि त बाटो, त्यसले गर्दा नि हो। म बाबाले झन् मर्स्याङदीको छेउछेउमा नजा भनेको थिएँ कि है। अब के गर्नु, हल्का फुल्का एउटा भिडियो बनाउनु सकेँ मलाई, अनि त्यो यहाँदेखिको त्यो माथिपट्टिको ड्याममा जानु सकेँ मलाई यो बाइकको, किनभने आज रिभ्यू भिडियो बनाउने हो बाइकको रिभ्यू भिडियो है। आज चाहिँ म दुईवटा भ्लग बनाउँछु कि, दुईवटा भ्लग। एउटा त यो हामखोलामा आएको भइहाल्यो है, अनि एउटा चाहिँ यो उता गएको, मतलब बाइकको रिभ्यू भिडियोवाला। ओहो डर लाग्दो पो छ त यहाँ त कस्तो। ए उताबाट नि गाडी आइरहेको रहेछ नि त। ठाउँ त छ होला ढुक्क हो, कट्छ बलेरो जिपहरू सबै।
तिनीहरू अगाडि गएको रे
यो गाडीको त डेन्जर धुवा गना त है,
तातेर
कस्तो गना धुवा यो गाडीको। छ्या मर्स्याङदी चाहिँ ओभर ठुलो बढेछ है अहिले चाहिँ। खै तेरिका। अहिले चाहिँ हामी यहाँ गाँधीको ड्यामतिर छौँ कि है, गाँधीको ड्यामभन्दा हल्का माथितिर उता चाहिँ मान्छेहरू लास्टै धेरै थियो कि, त्यही भएर चाहिँ हामी यता माथितिर आएको अहिले चाहिँ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ यहाँ छ हाम्रो, यहाँ दुईवटा आरएमजेड अनि मेरो हेलमेट त्यहाँ छ। अनि आज चाहिँ हामी यहाँ किन आएको भन्दाखेरि चाहिँ रिभ्यू भिडियो बनाउन आएको, रिभ्यू है। त्यही नै हो। अब यो रिभ्यू भिडियो चाहिँ अर्को भ्लगमा आउँछ, यो चाहिँ छुट्टै भ्लग हुन्छ फेरि है। त्यही नै हामी चाहिँ यस्तो टाइम पास गर्न आएको कि यहाँ चाहिँ। मम्बाले त्यहाँ खोलाको छेउछाउमा त नजा भन्दा थियो, तर आयो। त्यो हामी धेरै माथि छौँ है फेरि है, खोला चाहिँ त्यहाँ छ, हामी चाहिँ यत्रो माथि छौँ कि। त्यही नै हो। अब यसो रिभ्यू भिडियो बनाउनु पर्छ है। ठ्याक्क रिभ्यू भिडियो पनि बनायो। अँ जाम जाम जाम, फन्काउनु सक्छ? त्यो त फन्किरहेकै छ है। मलाई दुःख पाउने भयो यार अब। हान्दैलाई फेरि हान्दैलाई बिस्तारै। लागेछ केटा, ल चढिहाल, भागिहालौँ अब यहाँदेखि। संसार चिन्नु जानु लाग्यो अब चाहिँ हामी है फेरि है।
सब ठाउँमा रोकै
ओके मलाई डेन्जर लागिरहेको के, केटाहरूले पनि यहाँ डेन्जर पिसाब चापेछ कि, मलाई पनि ओभरै चापिरहेको के पिसाब।
के हो?
उहाँ भने क्या तिमीहरूलाई मैले, ओइ त्यो लास्ट पोल्ने ठाउँ उहाँ हेर त, उहाँ हो त्यो लास्ट पोल्ने ठाउँ। ओए मजा त कडा मजा आउँछ फेरि यसरी कुदाउनु पर्ने के। एकछिन ड्रोन सट हान्न बसेको कि है। आमामा हेर्नु त जाम त नसक्नु छ, नसक्नु छ जाम त। कसरी जाने अब हाम्रो बाइकमा बाटै छैन है, लास्टै डेन्जर छ जाम चाहिँ। ए बा जाम त यार थैत, कहाँबाट जाने हो र भने यहाँ कडा छ त जाम त। सेट लास्टै जाम छ है दाइ।
ए तेल सबै राख्ने यार।
गाडी साडी हान्दिनँ दाइ, गाडीलाई पेल्दिनँ क्या दाइ, झ्याडाम झुडुम पेल झारिदिनु तलतिर दाइ।
होइन, पार्किङ भनेपछि त के मिलाएर राख्नुपर्छ कि पार्किङ गर्न
अँ भने रोडै भरि यसरी राखेर भएन कि तर है, बसहरू त्यतिकै बसहरूले गर्दा हो क्या बसहरूले।
मिलाएर राख्यो भने त छिर्छ नि गाडी त यार, ठुलै छ नि यो बाटो यार।
अँ भने ओहो, यस्तो तरिकाले हामी चाहिँ जान नसक्ने जस्तो भयो अब। तल नालीबाट हालिदिनुपर्छ क्या बाइकले भने। अहिलेसम्म हामी त्यहाँ छिरेकै छैन कि, तर के कस्तो भइरहेको त्यहाँ प्रोग्राम है। यस्तो डेन्जर प्याक छ मान्छे। ओ यसको बाइक त यहीँ छ त, कहाँ गएको त नि यो चाहिँ? ऊ यहाँ रहेछ। जाउँ, म यहाँ डिलर राखिदिन्छु मेरो बाइक त। अब मान्छे चाहिँ यो बरै प्याक छ कि है, खुट्टा टेक्ने ठाउँधरि छैन कि। यस्तो छ अहिले यहाँको हालत छ यार। गीत बजाइराख कि होइन, फेरि कपिराइट लाग्ने टेन्सन छ कि फेरि मलाई यहाँ। हेर्नु त यहाँ यस्तो औडा, अब चाहिँ घरतिर लाग्नु पर्ला जस्तो लाग्यो है। यहाँ चाहिँ छैन ठाउँ कति पनि यार, तर वाटरफल चाहिँ बबाल त बबाल छ फेरि है। अब चाहिँ हामी घरतिर जान लागेको कि है। बाटो चाहिँ एकदम प्याक छ अहिले पनि, प्याक छ बाटो चाहिँ है। के गर्नु झ्याउलाई, अब चाहिँ जान लागेको घरतिर भन्दा नि बेसरतिर जान लागेको अहिले चाहिँ। अब हेरौँ बाटोतिर के कस्तो हुन्छ है, तर जान सकिनँ जस्तो लाग्यो। लास्टै प्याक छ यार बाटो त, औडा प्याक छ लास्टै। कस्तो डेन्जर जाम पऱ्यो त तेरिका, लास्टै झ्याउ लाग्ने क्या छ्या। यस्तो भइदियो भने त ओए खुल्यो क्या हो। ल ल खुल्लिने बित्तिकै बन्द भइदियो त फेरि।
नि अस्तिको यार।
कसको तेरो चलाउने मान्छेको छैन यहाँ। फु जाम पनि ओभर छ क्या जाम त, त्यो ढुङ्गामा अड्केर हो क्या पोक्स त्यो। फु त्यहाँबाट निस्केको बल्ल आनन्द भयो क्या, अरूभन्दा भोक लागिरहेको कि है। फु
बिस्तारै बिस्तारै।
लास्टै गर्मी यार त्यहाँनिर त, बल्ल आनन्द भयो क्या। जाम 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 जाम। मान्छेहरू त कति हो कति के है तेरिका। के रे
अफरोड भए पो कुदाउनु यसमा त
जाम अहिले उता जाने, उता माथि मकै डाँडातिर। मलाई यो बाइक कस्तो छ भने पावर कस्तो छ पावर?
पावर त होइन, सस्पेन्सन चाहिँ राम्रो छ।
आमा आवाज त कत्रो हो भने, कत्रो हो त आम्मा है। पहाडै थर्क्यो क्या पुरै है पोके।
केटीहरू पुरा तर्छ त।
मान्छेहरू सब तर्स्यो त्यहाँको।
ए के हो केटाहरू भेटे जस्तो लाग्यो मलाई यहाँ, हाम्रो यहाँ गाईखुरे झरनामा केटाहरू भेटे जस्तो लाग्यो। कहाँ हो भने, कहाँ हो? उता हामखोला, हामखोला। अँ साथीहरूसँग गएर हो। कहाँ हो त नि यहाँ नौरी कार्यक्रम हो क्या आज?
यसो आइदिएको झ्याउ लगाएर। ठिक छ बाइक
ल केही भएन है, ठिकै छ।
रोडबाट चाहिँ टेन्सन खासिया बाइक।
अनि त्यो त पार्किङ गरे हो, पार्किङ हाने पार्किङ। ल भाइ के छ, ठिक छ? मान्छेको हालिदिनु त जान्छ जान्न। ए पेट्रोल हाले हाले बाइकमा। अँ पेट्रोल हाले हाले हिँडाइ हिँडाइ जाला नि त मान्छेको त के बढी जान्छ हौ। हाल्दिनँ हाल्दिनँ, कति जान्छ हाल्दिनँ।
भोलि हालौँ ल, भोलि हालौँ,
हँ भोलि कति भयो र पेट्रोल?
भोलिसक्यो।
ल नि त ल अहिले यति हालौँ न त है। यता हेर भाइ, स्याबास, दाँत चाहिँ खतरा छ है।
सिरादै सिरादै नाकभित्र सिरादै।
अनि आज कस्तो भयो त नि पौडी खेल्ने उयो टाइम राम्रो भयो, रमाइलो भयो नि है। तर आजकल खासै मान्छे त नहुँदो रहेछ, त्यो मान्छे मारेर हो क्या हो पहिला है।
होइन हुन्छ, दिउँसोतिर त हुन्छ।
मैले बिहानै नि मान्छे त देख्न त देखेको थिएँ कि है।
कति बजीतिर गयो तिमी?
म बिहान खै बिहान त म 11 बजीतिर हिँडेको कि,
बिहानै जान्छ त, अनि म त 5-6 बजी उठेर गएँ क्या यो त म लासाक त।
कहाँ त्यो त बिहानै जान्छ भने। अनि अहिले चाहिँ हामी यहाँ रमाइलो डाँडामा है, मान्छेहरू चाहिँ सबैजना रमाइलो गरिरहेको छ, हामी चाहिँ यहाँ यसो गफ हान्दैछौँ कि है। ल भाइ हाने यस्तो हुइले हानेर देखाइदेऊ त भाइ, चाक शीतल बनाइदियो त भाइ हाम्रो।
भाइ यहाँबाट तल उहिले हान्थ्यो भाइरल।
ल हान त भाइ, हाम्रो चाक शीतल बनाइदेऊ भाइ यार। ल हान त, हान हान ढुक्क ल हानिदेऊ। ल हुइले हानिदेऊ यहाँ रोडमा, सम्म रोडमा है। यो उकालोमा पर्ने गरेर हान्नु, उकालोमा सिक्ने बेलामा उकालोमा हान्नुपर्छ जहिले पनि।
हेत्तेरी साँच्चै साँच्चै गइदिएला यार।
ल हान त भाइ, ल हुइले हान्नुपर्छ भाइ है
स्लाइड हान न भाइ यार।
केटाहरूले। ल हान हान ढुक्क ल
क्या हो
हान हान। ल गियर टाइट भयो अरे भाइको चाहिँ। तिम्रो चाहिँ के भयो भाइ? तिम्रो नि हान त ढुक्क। ल ल अर्को हिरो गयो त्यहाँ है। अब केही होला जस्तो छ जिन्दगीमा यहाँ। केटाहरूले रमाइलो डाँडामा रमाइलो गर्छ जस्तो लाग्यो है मलाई। ल ढुक्क भाइ ढुक्क।
खै
खै क्या हो भने यो
एक सेकेन्ड नि उडेन हो यार।
भएन यार यो भाइ। अहिले चाहिँ बल्ल 2 सेकेन्ड है। ल भाइ जाऊ तिमी एकचोटि ट्राई गर
डराउनु हुन्न के
प्लिज। हानिदिने हो भाइ ढुक्क हो। ल
नाम चाहिँ पछाडिको नि खतरा लेखाएको हेर्नु, could not slow down.
ल हान भाइ हान न।
के हो पछाडिको नाम भने खतरा रहेछ। अनि
ओ भ्लगमा आउँछ भाइ अब।
ल ल हान न भाइ, ल तिमी हान त, ल हान हान ल
तिरको मान्छेहरू
ल हाने भाइ ढुक्क ल
ट्राई
ट्राई your best. ओ
त्यसलाई चाहिँ
राम्रो हान्छ क्या मेरो भन्दा।
खै मलाई त राम्रो लागेन भाइ यार।
अलि देऊ न अलि।
उसको यो पाइडल उस छ कि हल्लिन्छ कि, त्यही भएर नि। ल त यसमा हान।
ल हाम्रो चाहिँ यहाँ वडा अध्यक्ष दाइ है।
यो सुन्दर बजार 7मा रहेको रमाइलो डाँडामा जुन किसिमको एउटा राष्ट्रिय झन्डा सहितको झन्डा तोरण र बस्ने व्यवस्थापन जसले गरे, जो महानुभावहरूले गर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद।
हजुर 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 अँ
र यो आन्तरिक पर्यटन लागि मलाई यो पिसफुल लाग्छ, किन भन्दा यो तल फाँट, हरियो फाँट, त्यसपछि गएर कुन्साको जुन भन्ज्याङ, माने चौका बजार लगायतको यो एउटा रमणीय फाँट दृश्यहरूले गर्दा चाहिँ यो ठाउँ चाहिँ अलिकति उत्कृष्ट चाहिँ छ।
अनि दाइ तपाईँलाई चाहिँ यो ठाउँ कस्तो लाग्छ त नि दाइ यो ठाउँ? अँ यो मान्छेहरूले चाहिँ यो ठाउँमा चाहिँ फोहोर चाहिँ गरिदिनु भएन है, मेन कुरा चाहिँ त्यही हो कि।
यो काम सरसफाइ गर्नु पऱ्यो,
अनि मैले अघि हेरेको त्यहाँ के भन्छ अरे पानीको उयो पनि रहेछ कि, पानी राख्ने माल पनि रहेछ त्यहाँ। त्यस्तो राम्रो राम्रो कामहरू चाहिँ गर्दै गर्नु पऱ्यो यतातिर है।
ठिक छ, यो पब्लिकले संरक्षण नै गर्नुपर्छ। पब्लिकको के भन्दा दायित्व, पब्लिकको के भन्दा यो फन्ड सङ्कलनले गर्दा पनि यो पक्कै पनि सुरक्षित हुन्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास गरेको छु।
अँ हुन्छ दाइ। हाम्रै गाउँको रहेछ कि मालती चाहिँ। अनि हामी त पहिला सानोमा भेट्यो हो नि त, सानोमा है। तिमीहरू त सानोमा तल आयो नि त पहिल्यै।
हजुर, धेरै सानोमा।
अब हामी त कति कति क्लासमा हुँदाखेरि उनीहरू तल झरेको भन्दाखेरि त्यही 3-4 क्लासमा हुने बेलामा झरे होला तिमीहरू चाहिँ है तल है।
हजुर,
अनि कति क्लासमा छौ अहिले?
मैले पढाइ छोडिदिइसकेँ, सकिसक्यो।
किन छोड्या तिमीले पढाइ? हो र? के कस्तो चलिरहेको छ त नि जिन्दगी अहिले तल आएर?
राम्रै चलिरह।
हो र?
हजुर,
अनि कस्तो लाग्यो त नि म धेरै पछि भेटेर?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर।
ल ठिक छ। अनि ऊ चाहिँ तिम्रो बहिनी है?
हजुर।
तिम्रो नाम चाहिँ के अरे बहिनी? सरिता। सरिता गुरुङ। खै त हेरिदेऊ त। ओ ल गुड। रमाइलो डाँडामा केटाहरूसँग गफ गर्दै बसिराख्यो है। अब टाइम गएको त अत्तो पत्तो थाहा भएन कि। अब त हेर्नु न पुरा रात परिसक्यो कि, डरै लाग्ने फेरि वनको बाटोमा फेरि मलाई ओभर डर लाग्छ कि हाम्रो गाउँको बाटोमा के, त्यहाँदेखि चाहिँ डर लाग्छ मलाई यार। अब त्यही भएर छिटो जानुपर्ने हुन्छ, छिटो भागिहाल्नुपर्छ घर छिटो। हिजो चाहिँ भ्लग इन गर्नै पाएन कि है। अनि हिजो रात परिसकेको थियो नि त, अनि घर आयो, भात सात खायो, सुतिहालेँ कि म चाहिँ है। अनि एउटा भ्लग पनि आज बिहान एडिट गऱ्यो, अरू त त्यही नै हो है। तपाईँहरूलाई भ्लग के कस्तो लाग्छ मेरो है, मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यसरी नै माया र सपोर्ट देखाउँदै जानु है। भ्लग चाहिँ म डेली हालिदिन्छु कि है। अनि आजको भ्लग चाहिँ यतिसम्म नै है। ल बाई बाई गाइस।